दाजुभाइ दिदीबहिनीहरू, आज हामी नारायणघाटको पोखरा बस पार्कमा किताब बेचिरहँदाखेरि हाम्रो राजेश हमाल भाइ आएर पनि हामीलाई किताब बेच्न मद्दत गरिरहनु भएको छ। ल सुन्नुहोस्, उहाँले हाम्रो यो किताब बेच्ने अभियानमा उद्घोष गरिरहनु भएको छ।
Thank you. हाम्रो राष्ट्रिय आविष्कार केन्द्रको संस्थापक अध्यक्ष, नेपाली वैज्ञानिक डाक्टर महावीर पुन सरलाई मैले यहाँ किताब बेच्दै हिँडेको देखेँ। मेरो पनि दायित्व हो, अब महावीर सरलाई सहयोग गर्नुपर्छ भनेर म पनि अझै हिँडिरहेको छु यो पोखरा बस पार्कमा। आउनु होला। उहाँ यस्तो महान व्यक्ति हुनुहुन्छ। उहाँले राष्ट्रले गर्नुपर्ने काम उहाँ एक्लै व्यक्ति भएर हिँडिरहनु भएको छ। म केही गर्छु, देशको लागि केही गर्छु, जनताको लागि केही गर्छु। हाम्रो त्यो वीरगन्जमा छ नि हाम्रो कृषि औजार कार्यक्रम कारखाना, त्यसको लागि चाहिँ चलाउन भनेर यो किताब बेच्ने क्रममा चाहिँ यो सुदूरपश्चिमको तीन प्रदेशमा किताब बेचेर आज 170औँ दिनमा चितवनमा हुनुहुन्छ। मलाई पनि गर्व लाग्यो, देशको यत्रो मान्छे बिना चप्पल लगाएर, खुट्टा एकदम सुन्निएको अवस्था छ, भोक प्यास पनि केही छैन, अहिलेसम्म खाना पाउनु भएको छैन भन्नुभएको छ। सबै साथीहरूले त्यहाँ चाउचाउ बनाएर खुवाउनु भएछ। चाउचाउको भरमा हिँडिरहनु भएको छ। हजुरहरू, हाम्रो दायित्व पनि हो, एउटा किताब किनिदिएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो महावीर पुन सरको अभियानमा जोडिदिनु हुन सम्पूर्ण देशवासी जनतालाई एकदम आह्वान गर्दछु। Thank you.